गएर आज र भोलि बस्नु अनि पर्सि मात्रै जाने।
अब हेर यता ढेँडो मस्काएको उयो भिडियो।
आँखा नदेख्ने रहेछ आँखै।
दुई हातले पो मस्काउनु अरे, भोटेले दुई हातले मस्काउँछ अरे त।
अनि एउटा हातले पक्रिनु पर्यो नि त।
अनि यो त कामै छैन नि, कहाँदेखि?
काम बाबै।
यहाँ आइज, यहाँ के भइसक्यो? यहाँ
धेरै कुरा भइसक्यो।
यहाँ धेरै कुरा भइसक्यो। त्यसै पनि म होमबहादुरको भान्जा, यसै पनि।
झोला बोकेर चाहिँ कुदेन। कम्ता कुटेको थियो नि पहिला पहिला हामीले।
सबैले दिनु एक एक।
यो त सबिन आमाले ल्याएको रे, मैले ल्याएको।
मेरो देवरहरूलाई।
कहाँ भन्नु यहाँ नि उनीहरूलाई दिएको अरे।
के माग्नु? यो त हामीलाई दिएको, तँलाई दिएको होइन।
दिएन दिएन।
फेरि माग्ने?
दिएन दिएन।
अघि दिइसकेको चाहिँ कति कति हजार
त्यति हो।
के कन्जुस गरेको?
कहाँ अहिले लक्ष्मी आमाले खान्दैन त।
कस्तो खाँदैन?
कहाँ लग्यो? सबिन आमालाई जाँड्दै थियो त अघि।
लक्ष्मीहरूले कस्तो खाँदैन? मैले देखेको जाँड।
पूजा पूजेको औँसीको दिन गाई तिहारो भैलो, औँसीको दिन गाई तिहारो भैलो भन्न हौ टार्ली माइलाले नि भन के भयो?
टाढी बाहिर कहाँ भन्नु?
टाढी बेला भोलि खेल्दिनँ, भोलि त्यो
अब त्यो एक्लै खेल्छ फेरि ऊ त।
जो जो अहिले गुटुटु।
सक्यो।
यति नै हो।
किन सकियो?
सक्यो।
कहाँ लुगा राखेको?
ढिलो भयो नि भन्दैन।
सुनाको
गुठी औँसीको दिन गाई तिहारो भैलो होइन।
जसले दिन्छ।
घरको मान्छे चाहिँ कता गयो गयो, हामी मात्रै छ तिनजना। रोटी पोलेर चाहिँ अब एउटा रोटी चाहिँ निस्किसक्यो। यता हेर्दै भन यता। यो चाहिँ हाम्रो मत्स्य पोखरीको चाहिँ पोखरी हो, जुनमा चाहिँ माछा हेर्नुहोस् यति धेरै छ। ल हेर्नुहोस् मत्स्य पोखरी गाइज। कता गयो त्यो देउसी खेल्ने केटाहरू?
मेरो भँदै भने चुप्पा गर्छ कि फुपा चाहिँ चुप्पा।
कसले?
हो केटा थियो, केटा हो नि काम गर्ने हौ चुप्पा गरेको।
अनि आइज भन्यो होला, यता हो घर जाने बाटो भन्दै भयो नि हुन्छ नि त।
फर्की भनेको र कहाँ खाली खुट्टा भनेको, फर्की भनेको र माग्ने गएर
फेरि कहाँ मान्छ त होइन, त्यही कर लगाएपछि त।
त्यहाँ एकछिन नाचेर
के हुन्छ?
घुमिरहेको त बिचमा हिरो जस्तो।
के
ए।
के हुन्छ?
यो पाखा पनि यता खोलैसम्म। यो सागसब्जी पनि यो तपाईँले लाउनु भएको? गोरु पनि तपाईँको हो? ल।
रोपनी चाहिँ होला।
खै कति हो? यो चाहिँ मेरो सुनखानीको फर्स्ट छुट्टीमा किनेको खेत धानबारी हो। यहाँ चाहिँ एकदमै राम्रो धान फल्छ। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ अहिले लुम्दो राख्ने काम हुँदैछ लामाद्वारा, जुन चाहिँ यो वर्षमा एकचोटि फेरिन्छ। यहाँलाई हेर्नुहोस्, हाम्रो लामाद्वारा चाहिँ यो कार्यक्रम हुँदैछ। ए अगाडि अगाडि आयो भने।
आउनुहोस्, अलिकति पनि टिका लगाएर जानुहोस्, आशीर्वाद लिएर जानुहोस्।
घर छैन, बास छैन, संसार छैन, एक मुठी अन्न छैन, पानी छैन। यस्तो भन्दै बिहान बिहान मनमा नराम्रो नराम्रो आत्मा छाया आएको हुन्छ शरीरमा, सब हटिजानेछ।
कसैको आगे खानापिनाको कमी नहोस्, पैसा कमी नहोस्। अलि उता उता गर्दैन न।
हुँ?
पोख्यो क्या, दारी रहेछ।
ल यो चाहिँ पशुपतिनाथमा हाम्रो चाहिँ यो दान चिना दिने कार्यक्रम हुँदैछ मिस्टर साजन गुरुङबाट। र यहाँ चाहिँ यो चाहिँ
पुग्दैन माथि पनि सर।
एउटा ग्रह शान्ति गरेको भन्ने बुझिन्छ हाम्रो नेपाली संस्था अनुसार।
सक्यो, अघि एउटा एउटा दिनु पर्थ्यो।
यहाँ चाहिँ हाम्रो कान्छा भाइ जगदीश गुरुङ र सरिता गुरुङको बिहेको लागि प्रिपेरेसन हुँदैछ। हामी चाहिँ यहाँ खाना खाने कार्यक्रमको सिलसिलामा जाँदाखेरि हाम्रो 14,288 डम्बर गुरुङको चाहिँ बर्थडे पर्न गएको भएर यहाँ बर्थडे सरप्राइज पनि भेटियो।
म छोडेँ।
भेडाको फोटो देखिसक्यो, खाइहाल्छ।
तित्ते हुँदैछ, तित्ते कुखुराको चाहिँ टक्क बनाएर एउटा बस्नु छ, अर्को पनि हुँदैछ। ल ठिक छ। तित्ते तित्ते दुईटा कुखुरा।
स्नुकर त 9-10 बजीसम्म चल्छ हौ।
बस्छ नि गफा पऱ्यो नि, खेल्ने बाजी खेल्छ होइन अझ।
अनि फेरि त्यो राति साथीहरू 12-1 बजी पनि एउटा चोर पनि आइपुग्छ।
कहाँ हो तपाईँ?
होइन, वटी चाहिँ यसो दाहिनेपट्टि हो, देब्रेपट्टि भनेको पो त। यता दाहिने नै होला, यता होइन, कसो हौ?
अब यहाँ चाहिँ दैनिक
हो हजुरआमा, हो त्यस्तै होला।
अब आज चाहिँ उही सामानलाई मात्रै मान्ने हो, अब पछि बेहुला बेली भइकन चाहिँ
भाइको मगनी हुने काम कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हाम्रो बाबा, साइला बाबा, हामी ज्वाइँ, हजुरआमाले चाहिँ नातिनीको कोसेली मगनीहरू खोज्दै हुनुहुन्छ।
कहाँ गर्नुहुन्छ दाइ फेरि?
ऊ पनि भित्र बुढी सोल्टिनीसँग
ए बुढी सोल्टिनी।
अघि नै उनीहरू दुईजना के भन्छ ऊ अरे, अनि चेस गर्नु बेहुला हरायो।
भान्जीको डान्स सगुन गुरुङ।
डिस्टर्ब।
बजिरहेको छ।
बाइक दुईटा, बाइक दुईटा है, चारजना हुनु पर्यो है त। अनि सुन्दै फ्याँक्ने।
यो चाहिँ हाम्रो ग्रह शान्ति हो। बिहेभन्दा अगाडि चाहिँ लामाले चाहिँ सबै ग्रह शान्तिहरू गरेर बल्ल बिहेको तयारी हुन्छ भन्ने चाहिँ रहेछ। त्यही भएर सबैजना ग्रह शान्ति गर्दैछन्। तीन।
आमाले चाहिँ पुर्याउनु कहाँ जानु?
अलिक खुट्टा पछाडि लानु बाबु, खुट्टा।
अलिक पर, अलिक पर जानु, अलिक पर जानु।
अँ। ए खुट्टा नसार्नु न, खुट्टा नसार्नु।
यिनीहरू पनि पैसा दिनुपर्छ है।
मम्मी छोड्नु त।
अहिले चाहिँ किन
कलश माथि चाहियो अरे पूजामा।
यो चाहिँ किन चाहियो कलश? यहाँनिर
बेहुला सरकार हुनुहुन्छ, यता आउनुहोस् त।
बाउले एकचोटि निम्दाखेरि 108 नम्बर खोज्छ कि हौ।
प्रसाद त छँदैछ, प्रसाद त छँदैछ।
कता याकमा छ दही, यता कता छ अरे हेरेन।
गर भन्दा भने फेरि काटातिर फेरि काट भने बराबर हुन्छ, काटिसकेको त्यही त नि।
के खान्छ यो? यो चाहिँ प्रसाद भएर काँचै खाने हो कि के हो?
मासु पकाएकै हो। यो चाहिँ भैरवको भएर त्यही भएर मासु राखेको छ।
बोलाइने छैन।
कुटाइ खाने मौका छ।
यस्तो वाला।
यो त
वाला हौ, यही मात्रै छ त्यहाँ त।
यो पनि हुन्छ।
छैन।
हुन्छ त्यो।
त्यही भएर म चाकु ल्याइदिएको त।
ए अहिले नाच्ने होइन।
हजुर।
तिमी जानु लिएर
बिहेको निकै नै रमझम छ। एकदम तयारी एकदमै बवाल हुँदैछ, बवाल। बेहुलीको घरमा पुगिसकेको अवस्था हेर्नुहोस्। यो चाहिँ हाम्रो मगनी जाँदाखेरिको जुन अवस्था हो, त्यहाँ चाहिँ दुईजना ज्वाइँहरू, जेठी ज्वाइँ अनि यतापट्टिको चाहिँ मेन बेहुला अनि ससुरा बा चाहिँ पुरा डान्स प्लस एक्सन हुँदैछ, हेर्नुहोस्।
भेडाले लगिसक्यो, भेडाले लगिसक्यो।
होइन, फेरि चेन्ज गरौँ। अलि नाच्ने मान्छेको यहाँ आँगन टेढो भयो के।
कान्छा क्याप्टेन ल्याप्टेन स्याप्टेन के के हो सबै हुनु पर्यो। अब हाम्रो त आशीर्वाद त्यही हो।
त्यही हो नि।
मेरो भाइ चाहिँ अब क्याप्टेन भएको हेर्न चाहन्छु।
मेजर दाइ।
हँ?
मेजर।
होइन, मिनिमम क्याप्टेन।
मेजर।
गोर्खा मेजर त अब।
गोर्खा मेजर।
मेजर।
मेजर नि हुन।
मेजर नि गोर्खा।
युकेतिर जाउने पेसेन्ट खाउने भने।
यो त मैले फर्स्ट टाइम सुनेको।
भएन सर हौ।
फर्स्ट टाइम सुनेको।
फुल ल्याइनेछ हौ।
अझ दाइ के यो के?
फुल ल्याइनेछ हौ।
गीतै सुनेको मैले।
फुलसुल तलै थियो नि, अब ठिकै छ।
कसो अरे
हाम्रो बाबाहरूको पहिलाको
गर्छ, बाँस काट्यो क्या, बाँस काट्यो, बाँस पनि झर्लमै ढल्यो, देख्नु त केही छैन नि।
आज चाहिँ पुरा गफ जाँदैछ उनीहरूको बाल्यकालको र तन्नेरी हुँदाको गफ सुन्नुहोस्।
सुन्ने भालेको त्यतिखेर सीताबाले जग्गा लिएको होइन नि त। त्यति बेला त बाहुनकै जग्गा थियो, बाहुनकै। त्यसैलाई बाहुनको खाल राईको बाँस हो त्यो त, राईको बाँस ढाल्यो है, राति चोर्यो, ठक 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 गेडे खतरा खुत्रा गरेर टङ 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 टङ।
ऐसा खुर्क्यो भने।
खुर्केको पनि सुन्छ अनि ती नजिक त, अनि त्यहाँ माथि र आवाज पनि सुन्छ, ठङ ठङ गोर्ल्यामै ढाल्यो, त्यहाँदेखि खुत्रा खुत्रु गरेर त्यो छिलेको जस्तो गर्छ है, त्यहाँ टक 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 गरेर गेडेको थाहा भयो। अनि मैले भने यसैले बाहुनको खाल राईको बाँस चोरेर राति। मैले त्यही नै सोचेँ है। त्यो सोचेपछि फेरि यता हेऱ्यो, च्यानगारी सबै च्यानगारी, माथि पनि च्यानगारी।
भनौँ न अब।
अनि चाहिँ दाउरा जोड्यो कि आगो पिल्लै बल्यो, अनि सुर्तै डर लाग्यो आफूले, यत्रो जिउ फुल्यो क्या। दाइ त छैन, दाइ त छैन, मेरो मुखीमाले लिएर गइसक्यो पऱ्यो, 3 भए 3 आयो भने सुई कता गयो होइन। अनि त छिन्नै जिउ फुल्यो, तर फेरि कुलुक्कै सुत्यो, असारको दिन हो नि नानी। अनि रिमरिमहरू जस्तै बसेर त त्यो माथि त्यो चौतारामा तिनजना सुत्ती बुङ खाँदै बसिरहेको छ। अनि तर फेरि आयो, मलाई त्यो मतलब होइन, छोडेछ गएछ, त्यो मतलबै भएन, मतलबै भएन। त्यहाँदेखि फेरि उँधो गयो ठुलाबाट उता तल मकै छोडाउँदैछ ऊ गर्दैछ नि, त्यता गएको त तल त्यो भुजुङमा फेरिमा त्यो उसमा तेह्र सोमा पो बाहुनको घर सुगडी घरको छेउमा मात्रै पुग्नु त्यो सार्किने बुढी के, तिखे सार्कीको बुढी। ए गुरुङ नानी होइन हो, त्यहाँ गोठाबाट आएको भन्यो नि। अँ गोठाबाट आएको होइन, तिमी त आज च्यानगारीको छेउमा केही आवाज गरेन भन्यो नि त। अँ मलाई थाहा भएन के आवाज हो, आवाज गर्नुपर्ने थाहा हुनुपर्ने त भन्यो।
मलाई त्यो वास्तै होइन, त्यो बिर्सिगएको थियो कि वास्तव म भन्दा अलिकति माथेरको त हो नि, त्यो छैन कि अब।
त्यही त पोहोर कहिले देउताको पहिलेको तरुनीहरू भेट्नु जाने भने त मरिसक्यो हुँदैन। मैले फेरि ए दुईजना त छ हौ अरे।
होइन, भन्ज्याङमा भयो, दप्ल्याकमा भयो, साँच्चै नै बिजोग।
अरू भन्दा त्यो भन्ज्याङमा दप्ल्याकमा कस्तो एक्लै छोडेको थियो यस्तो सानो।
अरू भन्दा नि बासाबाट करायो के छ अब वस्तु कहाँ कहाँ कराउँछ, माउ दुध दिनु आउँछ, गर्नु आउँछ है। अब कि छोडिदिनु पऱ्यो आफै, अब आफूले धुनु त सक्दैन, कि छोडिदिनु पऱ्यो। आउनु चाहिँ राक्का फेरि टाइममा त आउने हो, आउने चाहिँ। तर कोही बेला चाहिँ अब त्यो फेरि वस्तु भइसकेपछि डर चाहिँ नहुने है। वस्तुको पछि हिँडेपछि चाहिँ जुनै जङ्गलमा पनि दिउँसो पनि त्यो वस्तुको पछि केही डर हुँदैन, राति पनि वरिपरि वस्तु छ केही डर हुँदैन, एक्लै डर होला है। त्यो वस्तुको ठुलो
ठुलो हुन्छ
वस्तु। अनि
जस्तै मान्छे जङ्गलमा बस्छ नि, तर वस्तु चाहिँ साथी हुन्छ, त्यो खास त्यो रहेछ नि त।
अनि साथी हुन्छ।
वस्तुको मान्छेलाई साथी, मान्छेको साथी,
मान्छेको साथी,
वस्तुलाई फेरि त्यो एउटा मान्छेको साथी भइहाल्छ।
त्यही त अब यो जुठौँला गर्दा यो सोक्पा के तपाईँको अब माथिको सिकारी त्यो उनीहरू त एउटा डाँडा कराएपछि त त्यो स्याल कराएको जस्तो हो नि त, हावामा हिँड्ने हो नि त, त्यो त्यसरी हिँड्छ नि त है। यो माथि चढेर त्यही बेला कहीँ अरुणमा जाने ऊहरू त्यसो त्यो हावामा अब त्यस्तो त अब त्यो वस्तुमा आउने आएपछि चाहिँ त्यो मनुष्य खान्छु भन्छ भन्दाखेरि चाहिँ लु खा, तर मेरो भुत्ला गनिसक अनि मात्रै मेरो गोठाला खा भन्ने। अनि त्यो वस्तुले अलिअलि हुँदा जिरी गर्छ नि, तर्सिन्छ नि। अनि त्यो भुत्ला उसले गर्नु सक्छ, एक एक सक्छ, हामीले सक्दैन नि। अनि जिउभरि भुत्ला छ, भालेको डाक्सम्म मेरो भुत्ला गनिसक अनि मेरो गोठाला खा भन्नु, खा भन्दाखेरि भालेको डाक्सम्म फेरि भुत्ला गर्ने आफूलाई नि उसलाई पनि थाहा छ, मेरो जिउमा यति भुत्ला छ उसलाई पनि थाहा छ, सोक्पालाई पनि थाहा छ, थाहा छ, थाहा छ। फेरि ऊ ओक्राउँदै नै छ उसले, त्यसले चाहिँ अब सोक्पाले चाहिँ गर्ने सक्नै लाग्यो है। अब त्यो बाच्चा छ, सक्यो भने त भालेको दाँत नसक्ने, सक्यो भने त फेरि गोठाला त खान्छ, मेरो बिजोग हुन्छ। अनि कसरी अब ओक्र्याउँदा ढिढी गऱ्यो नि है, जिउ थरी त्यो जुरो त्यसै हल्लायो, अनि फेरि ऊ भुल्यो, फेरि गर्दै फेरि सुरु भयो।
फेरि सुरुवात भयो,
त्यो गर्दा गर्दै भाले बाँच्ने बेला त भइहाल्यो। भाले ककरी गरिसकेपछि त उसको बाच्चा हरायो, त्यहाँदेखि उता जानु पऱ्यो नि, जानु पऱ्यो नि, उता हावा हो, फेरि हावा हो। त्यस्तो हो। त्यो कारणले गर्दाखेरि वस्तुमा आउँदैन अरे त्यो उनीहरू नि।
ठिक ठिक।
वस्तु अनि त्यहाँदेखि त्यो साह्रै उ गऱ्यो भने गोठमा बारी चाहिँ हुनुपर्छ भन्ने कुरो चाहिँ त्यो हो।
Nothing, nothing.
अब अहिले त जनसङ्ख्या पहिला गोठा धेरै छ नि त।
Can hold this downside.
त्यो साह्रै डराउने बारी चाहिँ त अहिले पनि डराउँछ नि त।
Okay, you turn, turn.
त्यो बन्दुकले कसै डराउँदैन त्यो बारीदेखि।
Can hold down, down, down.
अनि त्यो साह्रै ओभर गर्नु लाग्यो भने, डराउन लाग्यो भने चाहिँ बारिस जलाइदिने, बारिसको उसको भएको छ नि। अब त्यो के त्यो पहिला जमानामा उड्नु मान्छे नै मान्छे त है जङ्गली, अब त्यो तर ऊ देउता भनेर।
एक दिन मैले उता पल्लोपट्टि धान कुनामा बस्तु लगायो दिउँसो, दिउँसो लगाएर उहीँ चरायो। अब रात पर्नु लाग्यो, अब त्यो यिनीहरू चराइदियोस्, घाँसहरू झारिराख्यो। अब मजाले गोठमा गएर हतार खानेकुरो खाएर आउनु पऱ्यो भनेर र एउटा ओढ्ने लिएर आउनु पऱ्यो भनेर कुदेर आएर त्यो अलिअलि कुनि के खायो।
कता गयो त्यो केटा फेरि फोन कता
तर जाँदा त बस्नु त बाटो लाग्नु थालिगएछ म आउँदा त। अलि माथि बाटो लाग्दै रहेछ, फेरि फर्काएर लग्यो। अनि म गएर आफू गएर बसेपछि वरिपरि बसेँ, त्यहीँ सुत्यो। रातभरि एक रात त्यत्तिकै गोठमै नै त्यत्तिकै सुत्यो। अनि भोलिपल्ट दिनभरि चरा चरा अनि बेलुका त्यहाँको घाँस सक्यो नि त, सक्यो निकाल्यो।
दप्ल्याकबाट भन्ज्याङ गोठ सारेको बुढोले त्यो बन्दुक चाहिँ जताततै खुब सिकार खेल्ने, सिकार त मार्दै नमार्ने।
बन्दुक बोकेर त हिँड्ने, शिकार त ल्याउँदै नल्याउने, एउटा मुजा छ नि ल्याउँदैन, बन्दुक बोकेर त हिँड्छ।
रड चाहिँ ठुलो छ।
एक दिन चाहिँ दब्ल्याकबाट गोठ सारेको, भन्ज्याङमा सारेको, हल्यासोलाई हानेको, माथि बाँके गुराँसको खोपमा हानेको। त्यो खानु जुर्ने दिनमा चाहिँ त्यस्तो हुँदो रहेछ कि।
त्यो
उसले भड्याङ्गै गरेर हल्यासोलाई हान्यो, तर हल्यासोलाई लाग्नु त लाग्यो, टक्कै उडेछ ब्याक गरेर तल भन्ज्याङमा।
उडेर। त्यो पखेटा भएको छ। त्यो
तातो बनाएको पोखरी डाँडामा होइन त?
उनीहरूले ठुलो भाले अनि बस्यो। दुनियाँ टाइममा छैन, कुवा कुवा बासा कराउँछ, गाई कराउँछ, भैँसी कराउँछ है, भालेहरू छैन। भालेहरू कहाँ छ कहाँ छ, हुरुरु छ कि अब उता सिसिला छ कि है, टाढो त साह्रै टाढो त होइन हुनु चाहिँ।
कहाँ थियो त गोठ चाहिँ?
दब्ल्याकमा अरे त
भन्ज्याङतिर हो नि त गोठ त।
दब्ल्याक हो।
उनीहरूको धेरै धेरै अड्डा चाहिँ हुरुरु नै हो उनीहरूको।
तेर्से तेर्से कुवापानी डाँडा।
कुवापानी डाँडा।
खतरा खतरा रहेछ।
फटामा फटाहरू नि, घरमै त भएको मान्छेहरू के।
सङ्गीको गोठ चाहिँ त्यो त्यो राजपौडी त्यो
पापीहरू हो नि त यिनीहरू।
तर कुरो कुरोमा
आजभोलि उँभो मङ्सीमारतिर लगेको बाटो र यता हाम्रो आउने बाटोको त्यही डिलमा थियो गोठ।
हाम्रो चाहिँ
तिमीहरूको चाहिँ, मेरो चाहिँ अब माथि दर्जाङमा।
दप्लाइदेखि तपाईँ चाहिँ त्यहाँ आउनुभएको?
अँ, दिउँसो आएको।
होइन, सरी।
खतरा रहेछ नि त बुढो।
बेलुकाको बाजाबाट त पर त्यति बाटो लाग्छ।
दिउँसो आएको, त्यहाँ बसेँ नि।
माथि सिमपानी फेरि त्यति कम बस्थ्यो अरे, ती जाँदा देख्दा डाँडा माथि डाँडामा बस्थ्यो।
सिमपानीमा त हाम्रो गोठ धेरै बस्यो, मैले थाहा पाउँदैन।
शेर्पानीहरूको गोठ चाहिँ त्यो पर त्यो कब्जानीदेखि उता अलिक पर गएर एउटा सानो डिल थियो, त्यो डिलदेखि उँधो तल तल एउटा सानो
राम राम राम। यहाँ त होइन है त।
चौरी?
चौर रहेछ त्यहाँ, त्यसो त्यहाँ थियो त्यो गोठ चाहिँ।
अनि सोल्टिनीहरू चाहिँ कहाँबाट आउने दिदी? खर्सु?
तब त्यो शेर्पानीको गोठमा गएको।
हुरुरुको के शेर्पानीहरू?
त्यही त भनेको।
तेर्से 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 तेर्से।
त्यो चेलीको महिला भट्टेको उयो त अब सीता सीताको फुपूहरू।
महिलापट्टिको छोरीहरू सबै।
राति त उसको गोठ चाहिँ
माइली फुपू त्यो सङ्क्रान्ति डाँडा थिएन।
उसको त के रीति, भाइलाई राम्रो बिजोग पारेर राखेर
खतरा है।
भोकले नखानु पाउनु।
एक दिन सम्झी सम्झीले।
बर्बाद पार्ने। होइन, त्यस्तो कुरोहरू म साँच्चै नै याद छ कि अझै पनि हो।
झिल्के बाहरू न त।
होइन, त्यतिखेरै त हो त त्यो, त्यतिखेर अनि त्यस्तै बेला होला कि त्यो। अनि पछि पनि त्यो बच्चे बाजा ल्याउँथ्यो नि त, पे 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 गरेर बजाउँथ्यो है। हामी सानो सानो हुँदैन त्यो बेला। अनि यो त आमाले भन्छ यो भोटिनीहरूको बाजा भनेर भन्थ्यो कि त्यो।
बाजा, बच्चे बाजा।
हाम्रो बाबा खुब त्यो इन्डियाबाट आउँदा पनि खुब लिएर आइरहेको थियो।
गर्दै गर्दै ठ्याक्कै खाँदबारीबाट सुमन चोक आइपुगिसक्यो, अह दिँदैन। त्यहाँदेखि त्यो सुमन चोकदेखि आयो, अब आइपुग्यो बच्चा, अनि हाम्रो बाबालाई भएन, लु छैन। फेरि एक्लै छ त्यो केटी।
अब
लु भनेर यो अहिले दिँदैन राम्रो मुखले, लु
खोसौँ।
खोसौँ भन्यो। त्यहाँदेखि
को को थियो अरे?
अनि सम्धि लक्ष्मण बाबु म तिन भाइ।
ए पच्याउँदै पच्याउँदै।
त्यहाँदेखि त एक भाइले थुम्से झिक्यो, दुई भाइले, एक भाइले पक्र्यो, एक भाइले मुखको तान्यो, लु नाच मारी, लु मर लिएर जहाँसुकै मर।
अनि बिचरा कहाँ गयो त अन्त?
कहाँ मरेको त्यहाँसुकै मऱ्यो। हामीलाई अब त्यत्रो वहाँबाट हिँडाएर ल्याइसक्यो।
बिजोगै बनाएछ त नि।
हिँडे हिँडे गर्छ त गाँठे यो लु मर। हाम्रो बाबुले यस्तो तास पाऱ्यो कि ल जहाँसुकै जा।
मान्छे चाहिँ चिनेकै थियो पहिलेदेखि?
चिनेकै थियो त्यो छोरीलाई।
खतरा रहेछ।
खतराहरू हो नि। बाउ र ससुराले फेरि भन्ज्याङमा त्यो यो खोतेर छैटु रहेछ उसमा, तिनीहरू मङ्सीमाबाट आएको। त्यो दिउँसै त्यो भन्ज्याङमा आएको, बित्थामा उनीहरूको सामान राखिदिएर त्यो अब त्यहीँ भन्ज्याङमा रात पार्यो। फट्टारो हो बुढो त है।
जान नदिने सामराज्य
जानिँदैन नि अब। राति अब के दुध पानी अब यता खिरसिट के खुवायो कता के गफ गऱ्यो त्यो मलाई थाहा छ। पछि एउटा उनीहरू चाहिँ त्यो एउटा खोते रहेछ, यही सम्झना आज हो भने उसको फुपू जेठी त्यो चडाङ लगाएर माऱ्यो नि त।
हजुर।
अनि ऊ त अर्को छैटु, ऊ चाहिँ एउटा लामाकै छोरी पऱ्यो, एउटा पैँचाको छोरी पऱ्यो, अनि यता यता एउटा पैँचो पऱ्यो, एउटा लामा पऱ्यो।
मिलाएर
उनीहरू चाहिँ पोखरीको आइपुग्ने मान्छेलाई चाहिँ त्यही भन्ज्याङमा रात पारिदियो अब। होइन, मलाई थाहा छ हो त्यो।
त्यो चाहिँ बिर्सिनँ।
थाहा छ।
भात अलि थोरै।
त्यो चाहिँ बिर्सेँ।
आयो बाबा।
भात के छोडे।
तर फेरि दायाँ बायाँ चाहिँ गर्दैन अरे।
त्यसै।
ए हटो।
कहाँ जान्दा अनि अब? अब त्यो गाउँ चिने छैन मैले।
ती ठुल्यामा घर छ नि छन् त, त्यहाँ पस्दै पस्दैन। उताबाट आयो खुरुक्कै घर, मै त यता तलबाट गएँ गएँ।
अनि भात खाएको तिनीहरू?
तिम्रो घरबाट त हुन्छ भन्ने मेरो सोचेको छ।
मुखमै?
उसो गरी गरी व्यवहार भएर अब छोराछोरी भयो।
भात खाएको उता ससुरालीमा।
नाम देखिसक्यो भने त्यस्तो हुन्छ। अब तै खुसी गर, हामी भन्दिनँ छोरा त्यस्तो हुनुपर्छ।
हो।
आफै चाहिँ ए केटी
लुइन हिँड्छस् कि के गर्छस्?
हिँड्छस् कि
बोकम।
तर पनि यस्तो हो, विषय त्यो छैन भने बोलाएर कुरो गर्नु दोहोऱ्याउनु सक्छ त्यो।
मेरो त छैन।
फेरि
मैले त यहाँ यसरी बना, यसरी गर, पिज्जा बना, रोटी बना, थुक्पा बना भनेर खुब सिकाउँछ।
बनाऊ भन्छ सिकाउनु त।
म त लाइभ देखाउँछु।
अझ यहाँ
चिसो पानीमा नुन हालेर
माथि पो
वास्तवमा पिज्जा बनाउनु अब त्यो के के खानाकुरो खालि त्यही दाल भात छ, दाल भात।
अल्छेमा अङ्कल के मिउ फुटाउँछ, मसला त्यही हाल्छ, पानी तताउँछ, यसो पोका पार्छ, अनि पानीमा चाहिँ पुरो पुरो हान्छ। उयो अल्छे हो के?
अल्छे होइन, मैले देखाएको त्यो।
अनि हाम्रो बाउले नि, हाम्रो बाउले यस्तो के यो चाहिँ मासु यस्तो मिठो पकाउनुहुन्छ कि मासुलाई।
तेरो बाबु त जस्तो अल्छे त नेपालमा।
होइन, तपाईँलाई कुरा गरेको हौ बाउले होइन।
हुँदैन त्यस्तो।
कतिको होइन, म कतिको हल्लिएको छ होइन, साह्रो हल्लिएको छ भने निकाल्ने, अलिअलि हल्लिएको ननिकाल्ने कि। अनि तिम्रो यस्तो आएको मनपर्छ दाँत यस्तो नि मुसा जस्तो होइन? म चेक जस्ट चेक गर्ने
आँखा चाहिँ
ल यो आएको है, कुन चाहिँ यो हो?
थाहा होइन हल्ला होइन।
निकाल्ने होइन, कतिको हल्लिएको छ कि
यसो छाम्ने मात्रै क्या,
हेर।
छाम्ने मात्रै, छाम्ने मात्रै
होइन, हेरौँ मात्रै के यहीँ हेर त।
आ गर ल, आ चाहिँ गर नि त ल।
सम्पर्क व्यक्ति विवेक गुरुङ हुनुहुन्छ, उहाँलाई आफ्नो टोलीलाई एकदम तयारी अवस्थामा मञ्चको बायाँपट्टि ल्याएर राख्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। खोटाङ गुरुङ तमु समाज सेवा समाज सुकेधाराका प्रतियोगी कलाकार भाइ बहिनीहरू, साथीहरू जो विशाल गुरुङको नेतृत्वमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चको बायाँपट्टि आएर तयारी अवस्थामा बसिदिनु हुनका लागि अनुरोध गरेँ। गुल्मी एकता तमु समाज काठमाडौँका कलाकार साथीहरूलाई पनि मञ्चको बायाँपट्टि आएर कलाकार साथीहरू हुनुहुन्छ नृत्यको लागि।
गुरु अनि होइन, गुरुले त मलाई त गुरु र मेरो सम्बन्ध एकदम राम्रो छ नि गुरु। गुरु यो हजुर लिनुहोस् है पक्का।
ए फुलहरू कतिजना? चारजना मात्रै हो? पाँचजना?
हाम्रो भट्याउने काम हो। ए हुन्छ हजुर, कतै आउनुहोस्।
खाता खोलिदिनुहोस् त, हो त चाहिँ राख्न पायो भने एकछिन। यो चाहिँ हाम्रो जन्मघर हो। भेडा। आमामा कति धेरै साग हो यसरी। के?
त्यहीँ राख राख्नुपर्छ। ए यो खाटमा त अस्ति हुन्छ, अहिले पनि यस्तै रहेछ। हिजो भाँडामा माइलाले बनाएको दौरा छ के छ त्यही रहेछ। खुदु कति धेरै खुदु रहेछ।
प्याज। आमामा यी माथि
खोइ प्याज ए अर्ग्यानिक प्याज हो त्यता गाउँको उहिलेको त्यो त्यस्तै रहेछ, त्यो बेला खान्छ।
चाबी लगाएको छ।
ए लक गरेको रहेछ नि माथि त, हेर्नु जान्छु भनेको त।
लक गरेको छैन, त्यो उजा गर्दा हुन्छ।
घर त
आउँछ डङ्गा यता फेरि।
अडाउनु पर्छ नि, कहाँ अडाउँथ्यो छैन अडाउनु।
आम्मामा मकै कति धेरै हो।
बाउरामा सुत्थेन बडा यहाँ सुत्छ। गयो गयो आऊ नि त बाबा। ए यहाँ त को सुत्दो रहेछ? बाटै छैन रात तलमा जानेलाई।
हेट होस्, ठोक्किन्छ।
हामी सुतेको भए लुगी जानु पर्दैन, राति बाटै रहेनछ।
छिर्दैन अहिले त।
त्यो त छिर्दैन हौ भन, छिर्दैन।
श्रीमत पनि खाएँ, कर्लाको तरकारी खाएँ, वन तरकारी खाएँ, सबै खाइसकेँ।
बन्दुक कहाँ छ त नि?
अस्ति
आमा चाहिँदैन भनेको कुरा कसले भनेको?
अस्ति पूजामा चाहिन्छ भनेर किनेको थिएँ आमा।
भाँडा?
ठुलो भएको हो भाँडा।
ठुलो ल्याएर न।
सानो पुग्दैन।
10 दाना?
12 हो मामाले।
ल ठिक छ, ल ल हुन्छ हुन्छ।
दिँदिनँ, आफ्नो मान्छे कोरेर मात्रै नभए त दिँदिनँ नि त, 9 दाना बाहेक दिँदिनँ।
हाम्रो यो नरेन्द्र दाईको चाहिँ घर कहाँ हो? नरेन्द्र दाईको, नरेन्द्र दाईको त्यो साइला भन्छ नि, साइला।
माथि।
साइलाको ए हो।
मेरो दियार त हो नि।
अनि अर्को के अरे
जेठा ससुराको छोरा साइला।
गाजालेको छोरा?
गाजालेको छोराको घर ऊ यहाँ तल थियो, हराइसक्यो अब। भन्ज्याङमा एउटा छ, उनीहरू काठमाडौँ छ बसेको।
अँ। ए हामी सबै एकै ठाउँ हो नि त, साथी हो नि त पहिला।
झोला लान्न सुन्दा तिनीहरू गइ क्या त्यता।
ल गोबा दाईको घरमा चाहिँ हामी सुन्तला टिप्न जाँदैछौँ। अब यहाँ मेरो कान्छा भाइ र जीवन भाइले चाहिँ के गर्दैछ। ओ सुन्तला आमा, ल भाइ यता टिप्न आऊ ल यता। कति धेरै सुन्तला। झोला यता, झोला चाहिँ यता ल्याएर ल, झोला यहाँ ल्याउन। ओ सो बिग। ल ठिक छ। हाम्रो गोबा दाईको घरमा चाहिँ यहाँ आज सुन्तला टिप्ने कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्, हाम्रो गोबा दाईको घरमा चाहिँ आमाले सुन्तला टिप्दै हुनुहुन्छ हाम्रो जीवन भाइसँग। लगाउने मान्छे त छैन त्यहाँ, फेरि कुट्ने मान्छे मात्रै छ। हाम्रो गाउँघरमा चाहिँ कोदो चाहिँ यसरी कुटिन्छ, हेर्नुहोस्।
चारजना पाँचजना।
होइन, एक दुईवटा चाखे हुन्छ।
एउटा खाइहालेँ मलाई।
यो खानु न यो।
होइन, यो त धेरै भयो यो त।
खानु अब बोरामा लगाइदिन्छु ल।
अँ बोरामा एउटा लाउनु न। कति कति भयो जम्मा सबैको?
कहाँ गतिलो कुद्दो रहेछ त।
यो चाहिँ हाम्रो शनिबारे हाट खाँचबारी बजार सङ्खुवासभामा रहेको खाँदबारी लसुन प्याज घरेलु बजार भने जस्तो यो चाहिँ खाँदबारीमा हो।
छ अहिले त थुप्रै बनाउँछ आफूले पोहोर नि थियो।
होइन, पोहोर त 5000 कतिको बेचेको थियो, त्यो पनि 80 रुपियाँ केजीले त।
होइन, ऊ त्यो उनीहरूले लरी खालको त पोहोर त कति।
ल बस्यो हजुरहरू। दुईजना जानु न। हजुर। म लड्छु नि फेरि।
आमाम बाउको।
कालो डोरी भनेको भाइ
त्यही हो नि।
यति मात्र घुमेको?
यति मात्रै घुमेको त नेक्स्ट अरे त।
लु।
आयो आयो आयो।
यो चाहिँ म पढेको स्कुल जनज्योति माध्यमिक विद्यालय धुपु। हजुर।
जाल छोप्न भन्दा कतिवटा छोपिन्छ छोपिन्छ है।
सबै छोपिन्छ। साह्रै भोक लागेको छ बिचरा।
बजार छिर्ने।
ल है, ल है। त्यही हो पर, त्यही हो। ल है।
यी गिटारको सबै सामान पहिल्यै किनेको त नि।
सबै किनेको पहिला, यो टेबल बेडहरू मात्रै हो।
ओइ साँच्चैको चाँदी हो कि?
आमा, कति ठुलो मान्छेले भाँडा माझेको मेरो भान्जीले बिचरा।
म त जाउँ न भन्न।
त्यही त नि।
अब कत्रा कत्रा गरेर थियो।
तिमी चाहिँ यत्रो बुढी भएर पनि उस गर्छ। मेरो भान्जीले बिचरा यति सानो मान्छेले भाँडा माझिरहेछ बिचरा। सबै माझ्छ नि, माझ्नु होइन?
खोइ।
पोखरा पुग्यो। पोखराको लेक साइडमा माथिबाट हेर्दाको भ्यू यस्तो देखिन्छ।
हजुर।
पोखरामा हाम्रो 409 दाई, हेमन्त दाई, कुमारी दिदी, नेरु दिदीद्वारा हामीलाई चाहिँ यस्तो सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई चाइनिज रेस्टुरेन्टमा गएर चाइनिज सीफुड खाइयो, एकदमै मजा आयो।
अहिले एप्सवाला बाइक।
सबैलाई
यो
एकदमै thank you भन्न चाहन्छु दाइ दिदीहरूलाई। एकदमै डेलिसियस
कुरा भएको थियो कि मैले गरेको थिएँ मेबी म मन्डे आउँछु होला।
फुड
तिमी डिनर गर्न बेलुका
अनि ड्रिङ्क्स।
मेरोमा एकैछिन बसेर चिया खाएर जाउला।
र हामी फेरि पामेतर्फ लाग्यो, जुन चाहिँ सनडाउनतिर हाम्रो हेमन्त दाई र नेरु दिदीले हामीलाई घुमाउन लानुभएको थियो। एकदमै धन्यवाद दिन चाहन्छु। Thank you दाई एन्ड दिदी, हामीलाई यस्तो राम्रो राम्रो ठाउँमा घुमाइदिनु लानुभएकोमा। हामी चाहिँ हाम्रो लक्ष्मी बुहारी अनि हाम्रो
Here you go. And drink.
सरिता बुहारी, कान्छी बुहारीसँग घुम्न गयौँ। भाइहरू चाहिँ परेडमा हुनुहुन्थ्यो। आउनु न। हजुर।
पोखराको सनडाउन पामे।
सनडाउन पामे। अब यहाँ फेरि घुम्दै फेरि फेरि रुम्चेटार भने जस्तै फेरि यहाँ आएर चाहिँ अब बियर।
एकदम।
त्यो यस्तो यहाँको कुन पनि यहाँ फुस्किरहेको गरेर।
त्यो बानी हुन्छ कि त्यो एकचोटि सुरु गरेपछि बिस्तारै बिस्तारै थाहा हुन्छ।
बेगनास तालतिर भिजिट लाग्यो फेरि। Welcome to Begnas Tal.
This is Begnas.
बालेनले मलाई काठमाडौँ सबै धर्काइदिन्छ।
थाले डाँडा, थाले डाँडा भिजिट आज। थाला पऱ्यो होइन, विथ गोर्खा स्ट्रङ एक्स्ट्रा।
एक कुटे कि दुई कुटे?
एक कुटे।
अब त
यहाँ दुई कुटे हुन्छ।
अहिले चाहिँ हामी बाबा आमाहरू, माइजूहरू सबैजना छौँ। यहाँ पार्कमा गएका छौँ। अहिले प्रत्यक्ष माइजूहरू, बाबाहरू।
यो हकपारे गीत गयो।